54 कति सालतिर नरबहादुर यङहाङ, उहाँ नोबल फाइरबारी भन्नुहुन्थ्यो, उहाँ के अरे के भन्छ साहित्यमा चाहिँ उहाँले चाहिँ याक्थुङ मिङवाङ भनेर एउटा सानो किताब निकाल्नु भएको थियो। मैले त्यो मात्र मलाई याद छ, तर यसमा धेरै कुरा समेटिएको रहेछ। मैले हेरेको छैन, यो मैले हेरेको छैन, धेरै कुरा समेटिएको रहेछ। अहिले प्राज्ञ अमरजीले अर्को कुरा पनि ल्याउनु भयो, हतुवालीको कुरा, यो पनि मलाई याद छैन। यसभित्र के के लेखिएका छन्, के के समेटिएका छन्, यो कुरो पनि मलाई याद भएन। सामान्य मैले अहिले अलिकति हेरेँ, त्यसमा पक्कै भए पनि हामीलाई के अरे के भन्छ सहयोग हुने नै छ भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ के भने अन्यले निकालेको लिम्बू नेपालीमा मात्र लेखिएको मैले देखेको, त्यही एउटा मात्र देखेँ, मैले त्यस्तो देखेको थिएँ। अहिले हाम्रा मान्छेहरू विदेशमा ज्यादा छन्, विदेशमा नेपालमै त्यस्तो भइसक्यो, विदेशमा बसेका नानीहरूले चाहिँ नेपाली नबुझ्ने, देवनागरी लिपि पढ्न नसक्ने भएको हुनाले यसमा चाहिँ रोमन लिपिमा उसमा लेखेर यसमा राखेको छ। त्यसले गर्दा उहाँहरूलाई पनि अवश्य नै सहयोग पुग्नेछ भन्ने मैले ठानेछु। हाम्रो के अरे के भन्छ भगिराज युङनामज्यूले इतिहासका कुराहरू धेरै भनिसक्नुभयो। हामी अब कसैलाई त्यसो भन्दा आरोप लगाएकै जस्तो होला, तर के भने नेपालमा राज्यले लिएको यो 300 वर्षको नीतिले हामी यहाँका आदिवासीहरू, जनजातिहरू धेरै कुरामा हामी पछि परेका छौँ। हाम्रा के अरे के भन्छ नामहरू मेटिएका छन्, हाम्रो स्थान नामहरू मेटिएका छन्, हाम्रो मन्धौन संस्कृतिहरू कतिहरू मेटिएका छन्। जस्तै के अरे के भन्छ मलाई लाग्छ यो किताबका सङ्कलक सम्पादक डिबी आङबुङको अहिले सिमले भनेर के अरे के भन्छ नाम लिइयो, त्यो मलाई लाग्छ मेरो विचारले त्यो तेङ्गोबुङ थियो अथवा तेङ्गोला थियो पहिला, त्यहाँ त्यसलाई चाहिँ पछि सिमले बनाएला, सिमलेबाट सिमले भयो होला मेरो अनुमान।
तपाईँ पनि खिच्नुपर्छ नि। तपाईँकै मोबाइल छ, खिचौँ फोटो यता खिचेको।
किनभने हाम्रो पाँच थरको एउटा रानी गाउँ भन्ने एउटा गाउँ छ, त्यसलाई चाहिँ मैले सुनेको थिएँ नाम चाहिँ हाङमा ओरक थियो पहिला, पछि चाहिँ रानी गाउँ बनाइयो भन्ने खालको कुराहरू मैले सुनेको थिएँ। तर पछिबाट मैले यो तपाईँको के अरे के भन्छ नारायण प्रसाद सङ्ग्रौलाको पल्लो किराँतको किपट व्यवस्थामा त्यहाँ 1926 सालमा जनरल दिपबहादुर कुँवरले एउटा चिठी होइन तपाईँको एउटा सरकारी चिठी लेख्नुभएको त्यहाँ पाइन्छ। रानी गाउँको हाङदुम्याङ भन्नेलाई लेखेको, त्यसमा के लेखेको छ भने रानी पोखरी गाउँ भनेर लेखेको छ। त्यसको अर्थ चाहिँ के भने कारिन्दार यताबाट खटेर गए, खटेर गएपछि हाङमा ओरक पाङभे त लेख्न नसक्ने भयो उसले। अब नेपालीमा चाहिँ के भन्छ त यसलाई भन्दाखेरि यसलाई चाहिँ के अरे रानी पोखरी भन्छ भने त्यो अनुवाद गरिदियो। यस्ता खालको हाम्रो गाउँठाउँहरू धेरै कुराहरू बिग्रेका छन्, धेरै कुरा बिग्रेका छन्। अनि यसका साथसाथै हाम्रो थर पनि बिग्रेको छ। जस्तो मान्छेले अहिले ओख्राबो भन्छ, ओख्राबु, ओख्राबु होइन त्यो अख्राबो हो। जस्तो चोङबाङ भन्छ, चोङबाङ पनि होइन, त्यो चङबाङ हो त्यो। अब हामीले सुनेसम्म अहिले चाहिँ सुधारियो। तुम्बाहाङफेलाई धेरै जस्तो तुम्बाहाङफे नै भन्थ्यो पहिला पञ्चायतकालमा, मैले याद भएको। पछि चाहिँ तुम्बाहाङफे भनेर बनायो अहिले। अनि सम्बाहाङफे भन्थ्यो पहिला, अहिले सम्बाहाङफे भनेर बनाएको छ। यो किसिमले हाम्रो थर पनि सच्याउनु पर्नेछ, ठाउँको नाम पनि सच्याउनु पर्नेछ। ठाउँ भनेको चाहिँ के हो भने हाम्रो आदिवासीको चाहिँ त्यो ठाउँमा पहिला राख्ने कुन जाति थियो त भन्ने त्यसले प्रमाणित गर्छ। हाम्रो जिउँदो इतिहास हो त्यो ठाउँको नाम चाहिँ। जस्तो मैले अहिले सिमलेको कुरा गरेँ, अब अहिले खोज्दाखेरि सायद नाति पनातिमा यो नपाउला यो कुराहरू होइन। यसतर्फ पनि हामी ख्याल गरेर गरौँ, नामको बारेमा, थरको बारेमा, स्थानको बारेमा। किनभने हामी जम्मै क्षेत्रमा एक प्रकारले अल्मलेर हाम्रो जम्मै इतिहास हराएको छ, जम्मै उ भइरहेछ, यो कुरा हो। अनि नामको बारेमा चाहिँ के भने अहिले हाम्रो प्राज्ञ अमरजीले भन्नुभयो, मैले पनि मेरो छोरा अहिले 45 वर्ष पुग्न लाग्यो, मेरो छोराछोरीदेखि मेरो नाता नातिनीको जम्मै मैले जानी नजानी मेरै आफ्नै भाषाबाट मैले नाम लगाइदिएको छु। अनि त्यो के अरे के भन्छ अब ठिक भयो भएन। हाम्रो प्राज्ञ बैरागी काइँलाको छोरी नाम ओती, उहाँ नानी पनि कति वर्ष पुगिसक्यो।
अब यो अभियान सामान्य रूपले पहिला चलेर आयो, तर के भने बहुदलीय व्यवस्था जब तपाईँको 46 सालमा पुनर्स्थापित भयो त्यसपछि यो कुराहरू धेरै तपाईँको के अरे अगाडि बढेर आएको देखिन्छ। र मेरो बुझाइ चाहिँ के भने हामीले नाम लिने बित्तिकै यो त लिम्बू रहेछ भन्ने बुझ्नु पर्यो। मैले एउटा डाक्टर तारानाथ शर्माको युरोपतिरको भ्रमणको बारेमा मैले एउटा पढेको थिएँ, उहाँ पेज मैले बिर्सेँ। एउटा होटेलमा जानुभयो अरे, नाम लेख्नुभयो, अनि त्यहाँको त्यो जुन के भन्छ त्यसलाई त्यो स्वागत गर्ने मान्छे उसले चाहिँ यसो हेरेपछि भन्नुभयो अरे, लु माफ गर्नुहोला, इन्डियनलाई त हामीले त के अरे के भन्छ यहाँ यो होटेलमा त बास बस्ने दिने हाम्रो नियम छैन, तपाईँ बस्नु सक्नुहुन्न भन्यो अरे। म कसरी इन्डियन, मेरो पासपोर्ट हेर्नुहोस् भनेर पासपोर्ट देखायो अरे, नेपाली म त भनेर के अरे पासपोर्ट देखाएपछि अनि त्यहाँबाट म चाहिँ त्यो होटलमा बसेँ।
गैर काइँला चाहिँ नि हाम्रो घरमा चाहिँ एउटा
मेरो नाम चाहिँ तारानाथ भएको हुनाले मलाई चाहिँ इन्डियन भन्यो भनेर उहाँले एउटा लेख्नुभएको थियो। अनि अर्को कुरो चाहिँ एउटा के हो भने तपाईँको धुस्वा सायमी र हाम्रो के अरे के भनेको भाषाशास्त्री हो विराटनगरको पोखरेल क्या,
माधव प्रसाद
होइन बालकृष्ण, विराटनगरमा तपाईँको धुस्वा सायमी र डेजी बराइलीलाई चाहिँ विराटनगरमा एउटा कार्यक्रममा उहाँलाई सम्मान गर्ने कार्यक्रम थियो।
ए बालकृष्ण यहाँनिर
त्यसमा तपाईँको नगरपालिकाको सभा हलमा कार्यक्रम थियो। अनि कार्यक्रम सञ्चालकले धुस्वा सायमीको बारेमा केही कुरा बोल्नुभयो। अनि बोलिसकेपछि उहाँले के भन्नु, म धेरै कुरा भन्दिनँ किनभने उहाँ आफै इतिहास हुनुहुन्छ। अनि उहाँले चाहिँ के अरे के भन्छ डक्टरेट गर्दा मैले पढ्नु सुरु गरेको, म भन्दिनँ भन्नुभयो।
आज 8102
अनि भरे के अरे के भन्छ धुस्वा सायमीले त्यहाँ के बोल्नुभयो भने अब यतातिर पढ्ने प्रचलन थिएन, हामी चाहिँ के अरे इन्डियामा पढ्नु जान्छौँ के अरे के भन्छ यो बनारसमा। आपका नाम क्या है भनेर सोध्यो अरे, के अरे कृष्णबहादुर मानन्धर हो के अरे उहाँको नाम होइन, कृष्णबहादुर मानन्धर, आप भी इन्डियन है भनेर टडामा लुगा ढाप लगायो अरे।
तपाईँले दिइदिनुहोस् न प्रमुख अतिथिज्यूलाई।
अनि त्यहाँबाट के अरे के भन्छ उसलाई के अरे बालकृष्ण पोखरेललाई सोधेर आपका नाम क्या है, मेरा नाम बालकृष्ण, आप भी इन्डियन हो भनेर भत्कायो अरे, ए होइन बालकृष्ण पोखरेलले भनेको यो कुरो त। त्यो भनेपछि त्यो चन्द्र सूर्य अङ्कित झन्डा सम्झेर हाम्रो छाती पोल्यो, यसो भन्नुभयो क्या बालकृष्ण पोखरेलले, छाती हिर्काएको चन्द्र सूर्य झन्डा अङ्कित सम्झेर हाम्रो छाती पोल्यो, यो हामी ठिकुसमा हिँडेको रहेनछौँ भनेर चाहिँ के अरे के भन्छ ऊ बोलेर उहाँले धुलोमा फुलेको फुल धुस्वा सायमी भनेर उहाँले नाम राख्नुभयो।
पर्दैन यता।
मैले चाहिँ मगर भाषाबाट किन्ने किच्यौ न के भन्ने उहाँको नाम छ, मैले राम्ररी मलाई आएन, मगर भाषाबाट मेरो नाम त्यो लगाएपछि मेरो छाती शान्ति भयो भनेर तपाईँको के अरे के भन्छ बालकृष्ण पोखरेलले बोल्नुभएको थियो क्या। नाम भनेको यो चिज हो यस्तो। त्यसले गर्दाखेरि हामीले तपाईँको के अरे के भन्छ यो नाम चाहिँ एकदम आवश्यक थियो।
संस्कृति अब संस्कृतिको एउटा ती साक्षी महान।
यसमा तपाईँको विस्तृत रूपले व्याख्या गरेको होला, किन पूर्व वक्ताले भनिसक्नुभयो, धेरै राम्रो काम गर्नुभएको छ। यसको लागि सङ्कलक सम्पादकहरूलाई म धेरै धेरै बधाई दिन्छु, धेरै धेरै शुभकामना दिन्छु, यसको लागि धेरै आभार व्यक्त गर्छु। हाम्रो समाजलाई एउटा पहिचान र चाहिएको बेला यो तयार भएको छ। त्यसले गर्दा यसको लागि चाहिँ यस्तै यस्तै कार्यहरू चाहिँ पनि अरू पनि तपाईँहरू गर्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यतिमै टुङ्ग्याउन चाहन्छु। तपाईँ हामी जम्मैलाई उहाँहरूप्रति आभार व्यक्त गरौँ र यसलाई राम्रो अध्ययन गरेर अबदेखि हाम्रो सन्तानहरूलाई चाहिँ राम्रो राम्रो यसमा छानेर नाम राखौँ, लिम्बूको के अरे पहिचान कायम गरौँ।
यसको चाहिँ तपाईँहरूले सम्झिनु, प्रमुख अतिथिले सम्झिनु अरे 5-10 मिनट धेरै सबै कुरा किताबमै छ।